हेलो एभ्रिवान, सन्देश प्रभा युट्युब च्यानलमा पुनः स्वागत गर्दछु। साथीहरू, आज पनि मलेसियाको एउटा कम्पनीले राम्रो डिमान्ड पठाएको छ। उक्त डिमान्डको बारेमा यो भिडियोभित्र म सम्पूर्ण जानकारीहरू दिनेछु। भिडियो चाहिँ तपाईँले अन्तिमसम्म हेर्नुहोला र जसले सन्देश प्रभा युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। सबभन्दा पहिला साथीहरू, तपाईँले यहाँ विज्ञापन देखिराख्नु भएको छ। यहाँ तपाईँलाई मैले स्क्रिनमा देखाइरहेको छु, मलेसियामा रोजगार भनेको छ र यो डिमान्ड पठाउने कम्पनीको नाम रहेको छ कुका पेपर म्यानुफ्याक्चरिङ SDN BHD। र यहाँ कामदारको पद भनेको चाहिँ फ्याक्ट्री वर्कर म्यानुफ्याक्चरिङ सेक्सनमा 50 जना पुरुषको चाहिँ यसले डिमान्ड पठाएको छ। र यसको न्यूनतम योग्यता यो काममा जानको लागि चाहिँ सम्बन्धित काममा दक्ष भनिएको छ, यानि कि अब कुनै त्यस्तो प्रमाणपत्र सर्टिफिकेट चाहिएन। र यसको मासिक तलब भनेको मलेसिया सरकारले अहिलेसम्म तोकेको 1500 मलेसियन रिङ्गेट रहेको छ भने अहिलेको रेटमा नेपाली रुपियाँमा कन्भर्ट गर्दाखेरि 41,850 रुपियाँ आउन आउँछ। र ओभरटाइम सुविधा कम्पनीको नियमअनुसार भनेको छ। काम गर्ने घन्टा तपाईँको 8 घन्टा, हप्तामा 6 दिन र वार्षिक बिदा कम्पनीको नियमअनुसार भनेको छ। र खाना सुविधा छैन, बस्ने सुविधा छ र करार अवधि तपाईँको 2 वर्षको रहेको छ। र साथै योभन्दाको अघिको भिडियोमा मैले धेरैपल्ट तपाईँलाई चाहिँ डिमान्डहरू फेक हो कि रियल हो भन्ने कुरा चाहिँ कसरी चेक गर्ने भन्ने विषयमा सिकाइसकेको छु। र यो डिमान्डको बारेमा पनि तपाईँले वैदेशिक रोजगार विभागको वेबसाइटमा गएर चाहिँ लट नम्बर यहाँ तपाईँले देख्नुभएको छ 274842, यो नम्बर राखेर तपाईँले यो डिमान्डको बारेमा चाहिँ चेक गर्न सक्नुहुन्छ। यो कम्पनीमा जान चाहने साथीहरूको लागि चाहिँ अन्तर्वार्ता म्यानपावर कार्यालय काठमाडौँ 2079 कार्तिकको 29 गते 15 नोभेम्बरमा हुनेछ भनेर भनिएको छ। र अब यो कम्पनीमा जानको लागि चाहिँ के के कुराहरू तपाईँले शुल्क तिर्नु पर्यो, के कुरा फ्री भन्ने कुरा चाहिँ जान्न आवश्यक छ। त्यस कारणले गर्दाखेरि यहाँ तपाईँले हेर्नुहोला, स्वदेशमा गर्ने मेडिकल रोजगारदाताले दिने भनेको छ, विदेशमा गर्ने पनि रोजगारदाता कम्पनीले, स्वदेशमा गरिने म्यादी बिमा रोजगारदाता कम्पनीले र रोजगारमा बिमा हुने र त्यो पनि रोजगारदाताले नै दिने भएको छ। त्यस्तै गरेर कामदारलाई हवाई टिकट कम्पनीले दिने भयो, भिसा शुल्क पनि रोजगारदाताले र भिसा स्ट्याम्पिङको लागि लाग्ने शुल्क पनि रोजगारदाताले बिहोर्ने भयो। अभिमुखीकरण शुल्क चाहिँ कति लाग्ने भनेर भने चाहिँ यो चाहिँ 700 रुपियाँ हो। यसको लागि चाहिँ कामदारले तिर्नुपर्नेछ, यानि कि तपाईँ जाने मान्छेले तिर्नुपर्नेछ। र त्यस्तै गरेर कल्याणकारी कोष सम्बन्धी व्यवस्था भनेको छ, यसमा 1500 रुपियाँ लाग्छ। यो 1500 रुपियाँ पनि तपाईँले आफैले तिर्नुपर्ने हुन्छ। र त्यस्तै गरेर यसको सेवा शुल्क भनेको चाहिँ निःशुल्क भनेको छ। प्रायः गरेर मेनपावरहरूले चाहिँ सुरुमा एप्लाई गर्न जाँदाखेरि पासपोर्ट राख्दाखेरि चाहिँ मेडिकल गरेर सँगसँगै भनेको सेवा शुल्क भनेर प्रायः 10,000 राख्ने गर्छ र यो कम्पनीले, यो मेनपावर कम्पनीले चाहिँ फ्रीमा भनेको छ। र अब यो डिमान्ड चाहिँ मेनपावर कम्पनीमा आएको छ भन्दाखेरि पङ्गेनी ह्युमन रिसोर्स प्राली गङ्गापुर 5 सामाखुसी काठमाडौँ नेपालमा आएको छ। तपाईँले यहाँ चाहिँ फोन नम्बर पनि देख्न सक्नुहुन्छ। यो फोन नम्बरमा तपाईँले कन्ट्याक्ट गरेर यो डिमान्डको बारेमा बुझ्नुहोला र मोबाइल नम्बर पनि यहाँ राखिएको छ, यो मोबाइल नम्बरमा कन्ट्याक्ट गरेर पनि तपाईँले बुझ्नुहोला। र अब साथीहरू, यो कुका पेपर कम्पनीको बारेमा चाहिँ हामीले चर्चा गर्नुपर्दाखेरि यो पेपर कम्पनीको बारेमा मैले योभन्दा अघि पनि धेरैवटा भिडियो बनाइसकेको छु। यो पेपर कम्पनी चाहिँ मलेसियामा एकदम राम्रो चल्ने कम्पनी मध्येको एउटा हो, किनभने यो पेपर चाहिँ एकदम अब डेली लाइफमा युज हुने पेपर होइन। यस्तो कम्पनीहरूमा चाहिँ एकदमै तपाईँको ओटी लाग्ने गर्छ र काम पनि यसमा चाहिँ सजिलो हुन्छ। तपाईँ प्रायः यस्ता कम्पनीहरूले काँचो पेपरहरू पनि उत्पादन गर्ने गर्छ भने प्रायः गरेर चाहिँ A4 र A6 साइजको चाहिँ पेपरहरू जो अफिसियल काममा चाहिँ युज हुन्छ त्यस्तो पेपरहरू उत्पादन गर्ने गर्छ। र विशेष गरेर चाहिँ अब यो पेपरहरू चाहिँ तपाईँको यो रिसाइकल गरेर बनाइने हुँदाखेरि चाहिँ यसको ओटी चाहिँ राम्रो लाग्ने सम्भावना हुन्छ है त साथीहरू। र यसको कमाइको हिसाबले तपाईँले हेर्नुभयो भने पनि त्यति नराम्रो चाहिँ छैन होइन, तपाईँले चाहिँ राम्रै कमाइ गर्न सक्नुहुन्छ। अहिलेको स्थितिमा हेर्दाखेरि चाहिँ कोरोना भाइरसको सङ्क्रमण पछिको अवस्था हेर्दाखेरि कम्पनीले चाहिँ अलिकति ओटी त घटाइदिएला, तर यो कम्पनीहरूमा चाहिँ कमाइ हुन्छ, किनभने तपाईँको यस्ता कम्पनीहरू चाहिँ मलेसियामा एकदमै राम्रो चल्छ र काम पनि त्यति हार्ड हुँदैन, राम्रो हुन्छ। अझै रिसाइकल सेक्सनमा तपाईँ पर्नुभयो भने तपाईँको चाहिँ बिदाको दिनमा पनि ओटीहरू तपाईँले पाउन सक्नुहुन्छ। त्यसो हुँदाखेरि चाहिँ बिदाको दिनमा तपाईँले काम गरेको चाहिँ डबल पेमेन्ट गर्छ। त्यस अनुसारले सामग्री तपाईँलाई कस्तो लाग्यो कमेन्टमा चाहिँ आफ्नो प्रतिक्रिया राख्न नबिर्सिनु होला। र तपाईँ वैदेशिक रोजगारको बारेमा जाने सोचिराख्नु भएको छ, मलेसिया जाने सोचिराख्नु भएको छ, राम्रो कम्पनी तपाईँ खोजिरहेको गरिराख्नु भएको छ भने हरेक डिमान्डहरूको भिडियो चाहिँ यो च्यानल मार्फत आउने हुँदाखेरि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला।